रविले सफाई पाउन नपाउनसँगको सरकारको विषय पनि होइन कि यो। र उनी चाहिँ बाहिर आए होइन, रिहा भयो धरौटीमा भन्नेसँगको सरोकार पनि भएन। कुरो के हो भने यो केपी सरकार जुन छन् नि, यो ढलाउनु थियो, मैले भनेको थिएँ तपाईँहरूलाई। र 21 सिट रविसँग छ, त्यो 21 सिटको लागि अब चाँदो पाँचो ठाकठुक मिलाउँछन् र उसलाई केही समय चाहिँ बाहिर ल्याइन्छ। र प्रचण्ड वा देउबा मध्ये एकजना, सायद मलाई जहाँसम्म लाग्छ प्रचण्डकै नेतृत्वमा सरकार गठन हुने चाहिँ नि करिब करिब चाहिँ टुङ्गो भइसकेको छ।
काङ्ग्रेसले फेरि प्रचण्ड बोक्ला?
होइन, कति बेला कसले कसलाई बोक्छन्, कसले कसलाई छाड्छन् भन्नेको त यो त खेल तपाईँले विगतदेखि देखिराख्नु भएको छ त। त्यसो भए उनीहरूले कसले कसलाई बोक्छ पनि नौलो कुरो होइन। मेरो मात्रै आशय यति हो, रवि धरौटीमा बाहिर निस्किनु या ननिस्किनुसँग के सरोकार हो? जबकि उनी निस्किँदाखेरि त्यो सहकारी पीडित जो जो छन् नि, आफूले चाहिँ दुःख गरेर सहकारीमा राखेको पैसा जसको डुबेको छ हो, उहाँहरूले न्याय पाउनुभयो त ती चाहिँ पीडित जनताहरूले? प्रश्न चाहिँ यो हो कि मेरो।
राजसभाका नेताहरूले कार्यकर्ताहरूले उत्सव मनाउँदैछन्, काङ्ग्रेस एमालेकाहरूले जिउरो टोक्दैछन्।
मनाउँछन् त यो होइन। यो उत्सव मनाउनु भनेको चाहिँ मुतको न्यानो मात्रै हो राजसभाका कार्यकर्ताहरूले, होइन नि, मुतको न्यानो नै हो।
भाषा शुद्ध्याउनुहोस्।
भाषा के एकछिन हुन्छ तातो जस्तो हुन्छ, पछि चिसिने नै हो। तपाईँको चाहिँ नि मैले अझ बारम्बार भनिरहेको छु, दुईटा देशको राहदानी त्यो केसमा त मुद्दा अगाडि बढाइया छैन नि, नबढ्ला भन्ने ग्यारेन्टी के?
यो भनेको अर्थ सहकारीमा उनलाई बाहिरै राखेर धरौटीमा रिहा गरिए पनि राजधानीको मुद्दा बाँकी नै छ, राजधानीको मुद्दा प्रयोग गरेर उनलाई फेरि भित्र हाल्न सकिन्छ भन्ने हो।
अहिले सकिन्छ होइन, उनको त त्यो त देखिएको कसुर हो नि त, त्यो अहिले पो पेन्डिङ छ त केही समय, भोलि त फाइल नखुल्ला भन्ने के ग्यारेन्टी? त्यसो भए हुनाले यो अस्थायी चाहिँ नि एकछिन चाहिँ नि उत्साह मनाउनु राष्ट्रपाले, तर यो चाहिँ थाहै चाहिँ होइन।
यो थाहै होइन।
र अर्को कुरो के पनि बुझ्नुपर्छ भने जस्तो सहकारी पीडितहरू जो जो हुनुहुन्छ नि, उहाँहरूको विषयमा राज्यले कहीँ कतै सम्बोधन गर्यो त? अहिलेसम्म त गरेको छैन।
भनेको छ त 5 लाखसम्म दिने 2 वर्षभित्र भनेर।
ए भयो त 2 वर्ष कहिले आउँछ? यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि 48 सालको चुनावमा त्यो सबैको चाहिँ नि ऊ हेर्नु त घोषणापत्र 5 वर्षभित्रमा के के गर्छौँ भनेको थियो, अहिलेसम्म गरेका छैनन्। अनि 2 वर्षभित्र पाउँछन् भन्ने ग्यारेन्टी के? स्रोत के? फेरि एडिबीसँग ऋण? त्यसो भए हुनाले मैले भन्न खोजेको आशय मात्रै के हो भने जस्तो रवि केही समय चाहिँ रिहा अदालतले गर्यो हो, र केही जस्तो प्रचण्डले पनि रविको बारेमा सकारात्मक नै अभिव्यक्ति दिएको तपाईँ हामीले सुनेका थियौँ। कङ्ग्रेसका नेताहरूले त्यति साह्रो भनेका पनि थिएनन्, बरु एमाले चाहिँ उदण्डै पाराले चाहिँ भने हो रविको बारेमा। तर अहिले अस्थायी रूपमा चाहिँ नि रवि प्रचण्डको साँडगाँठ देखिए तापनि एउटा भनाइ छ कि दुईटा अजङ्गका हात्ती मिले भने पनि तोरीबारी स्वाहा, जुधे भने पनि तोरीबारी स्वाहा। अब अहिले चाहिँ तपाईँको ठुला भनिएका दल जो जो छन्, कङ्ग्रेस र एमालेकै सरकार हो नि त यो, यिनीहरू अहिले मिलेका छन् नि अहिलेसम्म, अहिलेको समयसम्म। त्यसो हुँदा पनि सहकारी पीडित पीडितै भए, माइती घरमा लाठीचार्जमा परिराखेका छन्। र यी दुईटा फुटेर अर्को समीकरणबाट अर्को सरकार बन्यो भने पनि आखिरी चाहिँ के छ भन्दाखेरि सहकारी पीडित त पीडितै भयो नि त। त्यहाँ चाहिँ सम्बोधन हुनु पर्यो कि रविका पछि किन लाग्ने? त्यो कानुनी प्रक्रियामा भएको कुरो अदालतले गरिदिन्छ। अब अदालतको विषयमा प्वाक्क बोल्ने कुरो पनि भएन, किन भन्दाखेरि त्यहाँनिर स्पष्ट भाषामा के चाहिँ शब्द चाहिँ प्रयोग गरियो भन्दाखेरि तपाईँको चाहिँ कसैलाई तेरा बाउको टाउको भन्ने ठाउँमा हजुरका पिताज्यूको शिर भन्ने सभ्य भाषाले चाहिँ रवि निर्दोष त्यहाँ भनेको छैन नि, होइन र? त्यसो भए उनीहरूले फुर्किहाल्नुपर्ने अवस्था चाहिँ छैन, म त्यो देख्दिनँ। र अर्को कुरो सहकारी ठगीकै मुद्दामा जोडिएको हुनाले हामीले के बुझ्नु पर्यो भने रवि रिहा हुन् या नहुन्, धरौटीमा चाहिँ काठमाडौँ आउँदैछन् अहिले हामीले संवाद गरिरहँदा उनी सायद चाहिँ उनी झरिसके होलान्।
काठमाडौँ आइसके।
मैले के भने भनेदेखि चिनियाहरूको एउटा भनाइ निकै लोकप्रिय छ कि बिरालो कालो होस् कि रातो होस् कि सेतो होस् कि हरियोसँग सरकारको विषय भएन, मुसा चाहिँ मार्न सक्नु पऱ्यो नि त। अब रवि काठमाडौँमा आउन्, अदालतमा उपस्थित हुन्, के के गरून्सँग पनि मलाई सरकारको विषय होइन। उनी काठमाडौँ आउने बित्तिकै ती सहकारी पीडितले, जस्तो उनीहरूको भाषालाई नै मैले पैसो दिएर यहाँ भन्नुपर्दाखेरि मकै पोलेको पैसा, पानीपुरी बेचेको पैसा, समोसा बेचेको पैसा, बुट पलिस गरेको पैसा आदि इत्यादि जुन चाहिँ तपाईँको चाहिँ त्यहाँ जम्मा गर्यो नि, त्यो पैसा त पाएन नि त पीडितहरूले।
हो, राज्यले चाहिँ त्यहाँ सम्बोधन गर्नुपर्ने,
यो भनेको कानुनी पाटो अदालतले हेर्छ, मुद्दा मामिलाका कुराहरू राज्यले त्यो कुरामा ध्यान दिएर बसिरहनु पर्दैन, त्यहाँ अदालतले ध्यान दिन्छ, प्रहरीले ध्यान दिन्छ। राज्यले ध्यान दिनुपर्ने, राष्ट्रले ध्यान दिनुपर्ने भनेको पीडितको पैसा कसरी फिर्ता हुन्छ भन्ने मात्रै विषय हो भन्नुभयो।
त्यति नै हो। हो, त्यहाँ मैले के भने
अनि अर्को कुरा तपाईँले भनेको सत्ता समीकरण परिवर्तन गर्नका लागि रासोपाको 21 सिटलाई प्रयोग गरेर अदालतलाई पनि हस्तक्षेप गरेर रवि छुटाउने कि पूर्वपक्षमा पठाउने कि भन्ने विषयको बहस चलिरहँदाखेरि त्यो 21 सिटलाई प्रयोग गर्नका लागि रवि यति बेला धरोटीमा छुट्ने वातावरण बनेको हो भन्ने तपाईँको भनाइ हो।
यो कुरो चाहिँ कसरी बुझ्नुपर्छ भने अघिल्लो यो सम्यक मात्रै परेको चाहिँ म भन्दिनँ। जस्तो तपाईँको चाहिँ नि अघिल्लोपल्ट पनि केपी शर्मा ओलीको सरकारलाई अदालतले नि परमादेश जारी गरेर यो मितिमा फलाना नामै किटान गरेर शेरबहादुर देउवा शपथ ग्रहण गराउनु भन्ने परमादेश त जारी भएको हो नि त।
सांसदहरू नै लाइन लगाइदिएको हो नि अदालतले।
भन्छ अहिले पनि तपाईँको चाहिँ के भयो भन्दाखेरि केपी ओलीको सरकारलाई विघटन गराउनकै लागि सायद अदालत दुरुपयोग भएको हो कि, प्रयोग भन्दिनँ म, दुरुपयोग भन्छु। अनि अहिले सामाजिक सञ्जालमा अर्को के आइरहेछ भने जीबी राई जोडिया छन् नि त, राईले चाहिँ नि फसाएको, राईले नै चाहिँ नि उकासो भन्ने पनि अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनाएछन्। न्यायाधीशले ल ठिकै छ नि त,
न्यायाधीशको थर, जात, धर्म त्यो कुरा होइन,
त्यतातिर जाने नै होइन नि त। न्यायाधीश न्यायाधीश हो, एक कस्तो भने कान्छो न्यायाधीश, कान्छो न्यायाधीश, कान्छो न्यायाधीश, न्यायाधीश हो उहाँ।
योग्यताले उहाँलाई न्यायाधीश बन्ने हैसियत दियो, उहाँ न्यायाधीश बन्नुभयो, बस यति हो।
उहाँको उमेरले उहाँ न्यायाधीश नियुक्ति हुनुभएको होइन, न्यायाधीश नियुक्ति हुन पुग्ने योग्यता उहाँमा थियो र न हो।
उहाँ दक्षताले न्यायाधीश बन्नुभयो।
उहाँको चाहिँ नि तपाईँको चाहिँ नि के छ भने दक्षताले गर्दाखेरि न्यायालयको कुर्सीमा विराजमान हुने स्वाभाविक प्रक्रिया हो त्यो।
यो तातो र ताजा विषय भएका कारणले गर्दाखेरि मैले यो रवि लामिछाने प्रकरण तपाईँले पनि बेला बेलामा अभिव्यक्तिहरू दिइरहेका कारणले सोधेँ। अर्को एउटा प्रसङ्ग छ, तपाईँलाई नै सोध्नुपर्ने, विशेष गरी
राजावादीको बारेमा चाहिँ मलाई नसोध्नुहोस् है।
राजावादीको बारेमा सोध्दिनँ मैले, चाहे पूर्व भनौँ चाहे पश्चिम भनौँ, राजाकै बारेमा सोध्छु। तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति सुन्नुभयो, कतिपयले राजा पूर्व हुँदैनन् भनेर भन्ने पनि भनाइ छ र अहिले गणतन्त्रमा भएर राज संस्था नरहिरहेको कारणले गर्दाखेरि नेपालमा शक्तिमा त्यसैले पनि पूर्व राजा भनिएको होला। राजाको अभिव्यक्ति सुन्नुभयो,
सुने,
उहाँले त नेपाली जनतालाई आह्वानै गरे जस्तो लाग्छ मलाई त।
त्यहाँ पृथ्वी जयन्ती भोलि होइन
पृथ्वी जयन्ती लक्षित अभिव्यक्ति दिए तापनि त्यहाँ विभिन्न राजनीतिक मुद्दाहरूलाई पनि उठाइएको छ।
भनी उठाइएको छ, उठान गरिएको छ।
सुशासन कसरी हुन्छ, प्रजातन्त्र भनेको के हो, के हुनुपर्छ, जनतालाई के चाहिन्छ, राज्यले के कुरा सम्बोधन गर्नुपर्छ भनेर पनि उहाँले भन्नुभएको छ। भिडियो छोटै भए पनि 10-12 मिनटकै भए पनि। र उहाँले अर्को एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। हुन त तपाईँलाई मैले यी प्रश्न उठाउनु भयो गर्नुभयो भन्नु भएन, तपाईँ जतिको व्यक्तिले त्यो अभिव्यक्ति सुन्नु भएन भनेर मैले यो भनिरहेको पनि होइन, पक्कै सुन्नुभयो होला। म तपाईँलाई प्रश्न गर्दाखेरि पनि यी कुराहरूमा कोड गरेर सोध्न खोजेको कारण के हो भने व्यथिति भयो, विसङ्गति भयो, व्यवस्थाको दुरुपयोग भयो, जनताले सुशासन पाएनन्, अधिकार पाएनन्, रोजगारी पाएनन्, घाँसबास र कपासको ग्यारेन्टी भएन, शिक्षा स्वास्थ्य खोइ भन्ने खालका प्रश्नहरू उहाँले उठाउनु भएको छ। अब तपाईँले उहाँले दिएको यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ र उहाँले भन्न खोजेको सार के हो, यो चाहिँ बताइदिनु पर्यो।
अब राजनीति फोहोर मैला भयो, यो त सबै जनताले पनि महसुस गरेकै कुरा भयो। एउटा म सानो उदाहरण दिन्छु। आज मैले एउटा पत्रिका हेरेको थिएँ कि हुम्लामा सामान्य औषधिको अभाव भयो अरे। हुम्लामा स्वास्थ्य चौकीमा हेल्थ पोस्ट त्यहाँ जुन छ नि, जिल्ला स्वास्थ्य कार्यालयमा औषधि छैन। अब यो विषयमा जस्तो मन्त्री परिषदको बैठक पनि बस्दैछ, सम्बोधन किन हुँदैन? अनि समाचार के आउँछन् भनेदेखि प्रधानमन्त्रीको चाहिँ मुखारबिन्दुबाट के कुरा आउँछ भने प्रचण्ड जस्तो चाहिँ नि यो कप्टी, त्यो समाचार आउँछ। अब प्रचण्ड के भन्छन् त ओली जतिका चाहिँ नि विश्वासघाती भन्छन्।
अब भनेकै त्यही पनि अनि नआएर भयो त। हिजो सुन्नु भएन, हिजो सुन्नु भएन, हामीलाई खेदे एमाले पत्ता साफ सिद्ध्याउँछु भने, यहाँ भने त्यहाँ भने, भित्तामा टाँस दिन्छु, भित्तामा पुर्याइदिन्छु भनेर भने भनेर प्रधानमन्त्रीले भन्नुभएको सुन्नु भएन?
सुन्नु न, त्यही त म भन्दैछु त हो। यस्ता विषय के अर्थ रहन्छ र अनि त्यो हुम्ला जस्तो जिल्लामा, त्यो हिमाली जिल्ला, त्यहाँ चाहिँ सामान्य औषधि पुर्याउन सक्ने ल्याकत सरकारसँग छैन, यो व्यवस्थासँग छैन। अनि राजाले मुख नखोले के चुपाला टेप बाँधेर बसिदिनु पर्ने?
र भोलि चाहिँ नि राष्ट्रिय एकता तथा मेलमिलाप दिवस हो। अनि सुन्नुभयो होला नि, समाचार कस्तो आउँछ भन्दाखेरि कमल थापा र राजेन्द्र लिङ्देन भेट भयो अरे। ए ओली र सुन्नु न, होइन माफ गर्नु होला, राजेन्द्र लिङ्देन र ओलीको भेटघाट भयो अरे।
राम्रो होइन त, हिजो बिछडिएकाहरू आज मिल्दैछन्।
त्यसो हुँदाखेरि हुम्लाका जनताले सिटामल पाए। अनि कमल थापा र देउवा सुन हो मेरो
समाचार आउनुपर्ने चाहिँ के? तपाईँलाई गुनासो त्यसो भए पूर्व राजाले यसो यसो भन्नुभयो, श्री 5 ज्ञानेन्द्रले यसो यसो भन्नुभयो भन्ने समाचार आउनु परेको?
होइन होइन यता त्योसँग पनि मलाई त सरकारको विषय रहेन।
त्यो पनि समाचार सार्वजनिक भएको छ, फेरि नभएको होइन।
सुन्नु न, भयो हो। मैले के भने भने सामान्यतया नेपाली जनताको औसत पर क्यापिटल इन्कम भन्छ नि, त्यो त छैन नि त, देखाइएको मात्रै हो नि तथ्याङ्कमा। यदि चाहिँ राज्यले चाहिँ जुन तथ्याङ्कमा देखाएको जति रकम प्रत्येक नेपाली जनताको हात हातमा पर्थ्यो भने भेडा चराउन चाहिँ तपाईँको साउदीमा जानु पर्दैन नि त श्रम शक्ति। अनि त्यो राजाले के टुल्लु टुल्लु हेरेर मात्रै बसिदिनु पर्ने? जे गरे यिनीहरूले, जे नगरे, गर्न हुने पनि गरे, गर्न हुने त केही पनि गरेनन्, गर्नै नहुने मात्रै गरे। र अहिले यिनीहरूले के भनेको छ भने जनताका समस्यालाई यथावत राख्दै अझ चाहिँ पीडा र कष्टमा जनताको चाहिँ जीवनमा लाई धकेल्दै के भनिरहेछन् भने हामीलाई अब 2/3 दिनुहोस्, 87मा संविधान संशोधन गर्छौँ भनेर पो कुर्लिन्छन् गाँठे। के गर्न खोज्यो? अनि ठिक भन्यो तिमीहरूले भनेर थप्पडी बजाइदिनु पर्थ्यो राजाले।
संविधान संशोधन गर्नलाई संशोधन गर्न मिल्ने दस्तावेज हो भनेर त पहिले पनि भनिएको छ।
त यसो गर्नु नि त,
संविधान संशोधन गर्नलाई सायद प्रधानमन्त्रीज्यूले चाहनुभयो होला, एमालेको अध्यक्ष पनि हो उहाँ, र बहुमत नभएका कारणले गर्दा
यसरी एकछिन। होइन, अध्यक्ष भनेको के हो? अध्यक्ष जो जुन विषयमा दक्ष छैन नि उसैलाई अध्यक्ष भनिन्छ।
अध्यक्ष र अध्यक्षमा फरक छ है।
मैले चाहिँ त्यता गएँ नि त, उनीहरूले जे भन्छन् त्यही पत्याइदिनु पर्ने।
तपाईँ अध्यक्षमा जानुभयो होला
अनि त्यही भएर मैले एमालेका कार्यकर्ताहरूलाई एउटा चाहिँ निवेदन मैले के गरेँ भने विनम्रतापूर्वक मैले आग्रह गरेँ, एकपल्ट तपाईँहरूको पार्टीको अध्यक्षलाई यानि कि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई मानसिक अस्पताल अथवा अस्पतालमा जान सक्नुहुन्न भन्ने बालुवाटारमै भए पनि ल्याइदियो राम्रा राम्रा डाक्टरहरू। एकपल्ट उहाँको स्वास्थ्य स्थिति के छ, मानसिक अवस्था कस्तो छ त्यो चाहिँ बुझिदियो न भने मैले।
होइन?
उहाँ के भन्नुहुन्छ भने
उहाँको तपाईँले उहाँको स्वास्थ्यमा प्रश्न उठाइरहनु पर्दैन, किनभने उहाँ आफ्नो स्वास्थ्यमा संवेदनशील हुनुहुन्छ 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 त्यो हुनुहुन्छ हुनुहुन्छ आफ्नो स्वास्थ्यमा संवेदनशील हुनुहुन्छ उहाँ, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
होइन, हुनुहुन्न, किन होइन, उहाँलाई मानसिक समस्या छ, होइन, हुनुहुन्न, हुनुहुन्न, हुनु नै हुन्न, हुनुहुन्न, हुनुहुन्न नि।
स्वास्थ्यमा समस्या भएको व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बस्छ?
होइन, म प्रमाण दिन्छु नि त।
बस्दैन नि। दिनुहोस् न।
जस्तो उहाँले के भन्नुभयो भने 84मा 2/3 चाहियो रे हो, अनि यो वर्तमान कथित संविधानले अङ्गीकार गरेको चुनाव प्रणाली जुन छ नि त्यो अनुसार 2/3 आउँछ अरे भन्न खोज्यो कि
हो, हिजो नेकपालाई दिएको होइन प्रचण्ड र ओलीसँगै हुँदा, दुई तिहाई नभए पनि बहुमत त दिएकै हो नि,
होइन? 2/3 कहाँ भयो? होइन, कुनै पनि पार्टीलाई तपाईँको बहुमत आउने अवस्था छैन, 2/3 भनेर गफ लाउने यहाँ
आएको होइन बहुमत।
कसको हो?
प्रचण्ड र ओली हामी दुईजना मिल्यौँ भनेर गएर चुनावमा जाँदा आएको होइन बहुमत, दिएको होइन जनताले।
त आएर के अर्थ भयो त? अनि मैले अघि नै भनिनँ, त्यो अर्थ रहँदो रहेछ त। अदालतले नै तपाईँको पार्टीलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रक्रिया मिलाएर आयो
यही स्थिति देखेर अनि ज्ञानेन्द्रले त्यो अभिव्यक्ति दिएका हुन्।
होइन। ए बाबा, यो त लथालिङ्ग गजेङ गुजुङ नै छ नि त, अवस्था त त्यही। राजा ज्ञानेन्द्रको जुन अभिव्यक्ति तपाईँले पनि सुन्नुभएछ, खुसी लाग्यो। त्यहाँनिर कहाँनिर चाहिँ हो, त्यहाँनिर कहाँनिर अहङ्कारका शब्द कहीँ प्रयोग भएका छन्?
म एउटा सञ्चारकर्मी हो, सबैको अभिव्यक्ति सुन्छु।
अहङ्कार तपाईँले केही देख्नु भएको छ त्यहाँ? सुन्नुभयो केही? प्रधान
हिजो राज्य व्यवस्था सञ्चालन गरेर राज्यको शासन सत्ता हातमा लिएर यति बेला म तपाईँसँग प्रतिपक्ष बन्नुपर्ने भयो कि? ठिकै छ, मेरो प्रश्न भनेकै नागरिकको प्रश्न हो,
हो, प्रश्न उठान गर्न पाइन्छ,
तपाईँका अभिव्यक्तिका विरोधीहरूको पनि प्रश्न हुनसक्छ, प्रतिप्रश्न आउन स्वाभाविक पनि हो।
हुनसक्छ,
त्यसैले मैले तपाईँलाई भने, हिजो दुई दुई पटक राजा बनेर, एक पटक त बिचरा बालकै थिए, कुरै छोडिदिउँ, अर्को पटक फेरि राजा बनेर वीरेन्द्रको वंश विनाशपछि राजा बनेर शासन सत्ता र शक्ति हातमा लिएर पनि माखो मार्न नसकेका ज्ञानेन्द्रले अहिले आएर विकल्पै मै हो भने जसरी अभिव्यक्ति दिन मिल्छ भन्ने पनि प्रश्न होला नि त।
प्रश्न त उठाउन पाउनुभयो। तर मैले के भने भने तपाईँले चाहिँ शासन सत्ता हातमा लिएर भन्नुभयो, समस्या त्यही छ के, हामीलाई त्यही पढाए गोएबल्सको शैलीमा जानुहुन्न के तपाईँ जतिको व्यक्तिले चाहिँ गतिमा। प्रश्न कुरो के हो भने होइन, चुनाव गर होइन, तपाईँले चाहिँ भन्न मिल्दैन कि अध्ययनशील व्यक्ति हो तपाईँ।
लिएको होइन शासन सत्ता, निमोठेको होइन संसदको घाँटी। म तपाईँलाई सोध्दैछु नि,
होइन, म त भन्दैछु त, प्रश्न उठान गर्नुभयो,
नागरिकले बुझ्ने गरी बताउनुहोस् न।
बुझ्ने गरी बताउँछु नि मैले। त्यति बेला चुनाव गराउन सकिनँ महाराज भनेर निवेदन लानेको नम्बर 1। नम्बर 2, लु यस्तो भयो उस्तो भयो यहाँ भयो त्यहाँ भयो महाराज धारा 27 लगाइदिनुहोस् भनेर जाने त यिनै दलहरू हुन् नि, हो। अनि धारा 27 लगाइदिएपछि अनि के गरे? सडकमा भोलिदेखि चाहिँ जात्रा देखाउने, आफै लगाइदेऊ भन्ने, यो त तपाईँको त नि
धारा 27 को बारेमा म तपाईँलाई भनौँ, 27 को कुरा गरिरहँदाखेरि त्यो धारा 27 लगाइदिनुहोस् महाराज भनेर बुझाउन जाने शेरबहादुर देउवा हुन् नि, हुन्।
भन्नुहोस् न, भन्दै जानु न,
अरू पनि कोही दक्ष देखेनन्।
होइन?
दक्ष नभइसकेपछि 3-3 वर्षसम्म ज्ञानेन्द्रले के हेरेर बसे चुनाव नगराएर?
पछि सम्म हो समस्या त्यहीँ आयो। जस्तो चुनाव स्थानीय तहको त घोषणा भयो नि, प्रजातन्त्रमा तपाईँको चाहिँ प्रजातन्त्रलाई स्थायित्व दिनुपर्छ भने त तपाईँको पहिलो जग त स्थानीय निकाय हो नि।
अनि अहिले चाहिँ पृथ्वीनारायण शाहको बहाना बनाएर डन्डा लिएर आउने,
एकछिन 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 एकछिन, कहाँ डन्डा ल्याएको छ? डन्डा ल्याएको कहाँ देख्नुभयो तपाईँले? त्यो त बोली मात्रै हो नि।
वचनकै डन्डा हो नि त्यो।
सुन्नुहोस्, कुरो के हो भन्दाखेरि तपाईँले जुन भन्नुभयो नि प्रजातन्त्रको स्थायित्व भनेको त स्थानीय निकाय हो, यो त मान्नुहुन्छ नि तपाईँ।
एकदमै
स्थानीय निकायको निर्वाचन घोषणा गर्दाखेरि दलहरूले किन बहिष्कार गरे भनेपछि प्रजातन्त्रलाई नै बहिष्कार गर्ने राजाकी दल रहेछन्, त्यहाँबाट बुझ्नुपर्छ पर्दैन?
संसदको पुनर्स्थापना गरिदिएको भए हुन्थ्यो नि त
गरिदिएको थियो त, गर्दै होइन।
पहिले नै
ल कहाँ माग उठेको थियो? अनि धारा 27 लगाइदियो भन्ने, धारा 27 लगाइदिइसके पछाडि अनि संसदको पुनर्स्थापना त्यो पनि कहाँ पारी पुगेर। र अर्को कुरो, यो जुन शान्ति प्रक्रिया भन्नुहुन्छ नि तपाईँहरू, मलाई यति हाँस उठ्छ, यो विश्वमा कहीँ नभएको प्रयोगशाला चाहिँ नेपालमा भयो के सर? जस्तो हामीले सुन्छौँ नि फलानु देशको चाहिँ सरकार र विद्रोही समूह पक्ष चाहिँ वार्तामा बसे, यति बुँदे सम्झौता भयो र आन्दोलन टुङ्गियो हो। यहाँ त कस्तो नाटक भयो थाहा छ? सात दल भनिएकाहरू पनि आन्दोलनमै थिए, सडकमै, अनि अर्को क्रान्तिकारी भनिएको चाहिँ भ्रान्तिकारीहरूको समूह पनि आन्दोलनमै थियो नि त, राजाकै चाहिँ व्यवस्थाका विरुद्धमा सात दल पनि माओवादी पनि। अनि ए पशु हो भनेर यसो दाम्लो समातेर ल्याएर 12 बुँदे गराइदिए त भारतमा हो नि। अनि विपक्षी अथवा विद्रोहीहरूको चाहिँ तपाईँको चाहिँ नि संवाद गराएर अनि यहाँको चाहिँ तपाईँको सरकारसँग चाहिँ भयो त संवाद भएन नि। सरकार र विपक्षीहरूको पो सम्झौता भएपछि चाहिँ दिगो शान्ति, अहिलेसम्म मुलुकमा शान्ति स्थायित्व नहुनुको मुख्य कारणै त्यही हो। सरकार पक्ष र
भएको हो त। सिटौला छँदैछ नि त सरकारसँग सम्झौता गर्ने, त्यति बेलाको राज्यसँग सम्झौता गर्ने।
होइन, सरकारसँग सम्झौता गर्ने सिटौलालाई कृपया राम्रोसँगले प्रश्न गरिदिनुहोस् हजुर। अहिले काङ्ग्रेसकै नेताहरूले पनि भन्न थाले, एमालेकैले पनि भन्न थाले, राजा फाल्ने कुरो थिएन हो।
भीमरावलले त भनिसके
अहिले भनिसके, भीमरावले त पहिले पनि भनेको थिए नि त।
हिजोका एमाले फेरि।
सुन्नु न, यो त सबै थाहा छ यिनीहरूलाई। यिनीहरूलाई चाहिँ नि बैमान यतिसम्म गरे नि, यो चाहिँ तपाईँको चाहिँ नि तपाईँ हामीले सोचेभन्दा धेरै पर पुगे कि। त्यही भएर प्रजातन्त्रको स्थायित्वको निम्ति स्थानीय निकायहरूलाई चाहिँ तपाईँको चाहिँ नि मजबुत बनाउने राजाको चाहिँ नि त्यो त्यति बेलाको चाहिँ के थियो भन्दाखेरि भित्री चाहना थियो। तर दलहरूले नै जस्तो उनीहरूकै चाहिँ उम्मेदवार जो जो थिए नि त, निकै लामो समय भएको थियो स्थानीय निकायको निर्वाचन नभएको, अनि तिनै दलबाट चाहिँ निर्वाचित भएर आउँथे नि। अनि राजाले त्यहाँ चाहिँ नि बडा महारानी कोमललाई काठमाडौँको मेयरमा चाहिँ के उम्मेदवारी हाल्न ला हो, पारसलाई पोखरामा उठ भने हो, हिमानीलाई वीरगन्जको चाहिँ नि महानगरमा चाहिँ उम्मेदवार बनाएको हो र सबै त्यहाँ जो जो थिए जनताबाटै चुनिएर आउनुपर्छ भन्ने राजाको त सदिच्छालाई चाहिँ दलहरूले किन बुझ्न सकेनन् भन्दाखेरि नगर्नु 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 भनेर चाहिँ नि मालिकले चाहिँ तपाईँको चाहिँ बाहिरबाट चाहिँ आदेश दिएछ। बाबुराम भट्टराईले नि सोही किसिमको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अभिव्यक्ति दिएका थिए। उनी नै प्रधानमन्त्री हुँदाखेरि रिमोट त बाहिर रहेछ भनेर पछि पो थाहा भएछ। भनिसके पछाडि बाह्य शक्तिबाट बाहिरी तत्त्वबाट चल्ने राजनीतिक कर्मीहरू जो जो छन् हो, यिनीहरूको कारणले गर्दाखेरि देश यो अवस्थामा पुग्यो, दुरावस्थामा पुग्यो र आफ्ना चाहिँ तपाईँको पिता पुर्खाले रगत र पसिना बगाएर आर्जेको मुलुकमा के त्यति जनताका निम्ति त्यति सन्देश दिनु अपराध हो राजाको? ल भन्नुहोस्।
अब तपाईँले भन्नुहोस्, त्यसो भए तपाईँले विगत पुराण लाउनुभयो कि अब वर्तमान पुराणमा जाउँ। वर्तमानमा के हो भने वर्तमानमा राजाले गर्न खोजेको के हो र भन्न खोजेको के हो स्पष्टसँग भन्नुहोस् न त। तपाईँ त उहाँको अनुयायी।
होइन, राजाको कुरो त प्रश्न छ त।
मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। किराले चाहिँ एकता प्रदर्शन गरेर त्यति राम्रो मह बनाउँछ, घर बनाउँछ। हाम्रो यत्रो चाहिँ प्रकृतिले दिएको चाहिँ वरदान हिमाल पहाड तराई, हामी सबै चाहिँ राजनीतिक शक्तिहरू सबै चाहिँ मिलेर, सबै नेपाली जनताहरू मिलेर यो घरलाई फलाउँ फलाउँ अगाडि बढाउँ भन्ने कुरो हो नि त।
भन्न खोजेको त्यही हो।
सबै मिलेर काम गरौँ न। अब यहाँ त के भन्छन् भनेदेखि अब प्रचण्ड नै हुन्, फेरि प्रचण्डलाई गाली गर्नुसम्म गर्छन्। यो व्यवस्था, यो संविधान स्वीकार्छु भनेर चाहिँ नि जुन जुन दलहरू डुक्रिएका छन् नि, शासन सत्तामा पुगे कोही विपक्षमा छन् नि, यिनीहरूले प्रचण्डलाई चाहिँ तपाईँको कुनै पनि प्रकारको अपमानजनक शब्द प्रयोग गर्न चाहिँ पाउँदैन। जस्तो जनताको तर्फबाट मैले चाहिँ प्रचण्डको चाहिँ नि मैले समर्थन विरोध मैले गर्ने आफ्नो पाटो हो, कामलाई हेरेर गुण र दोषको आधारमा। किनभने प्रचण्डकै तपाईँको चाहिँ नि राजनीतिक एजेन्डालाई शिरोधार्य गर्ने केपी ओली, तपाईँको चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउवाहरूलाई चाहिँ र राजेन्द्र लिङ्गदेन, कमल थापालाई पनि अधिकार छैन प्रचण्डलाई गाली गर्ने, होच्याउने र अपमान अपशब्द प्रयोग गर्ने। किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो प्रचण्डको एजेन्डा हो नि त। अनि प्रचण्डको एजेन्डालाई चाहिँ हुबहु चाहिँ तपाईँको चाहिँ अक्षरशः पालना गर्ने, अनि भन्न चाहिँ जब जब भनिदिने, अनि ताली ठोक्छन्। जब जब कहाँ छ? मदन भण्डारीले प्रतिपादन गरेको पोखरा अधिवेशनबाट कार्यकर्ताले पास गरेको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र हो होइन? त्यो कहाँ छ अरे अहिले देखाइदिनु नि त। एमालेको चाहिँ राजनीतिक प्रतिवेदन दस्तावेजमा कहाँनिर छ? अनि बिपी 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 भनेर फोटो चाहिँ देखाउँदै अझै जनता ठग्दैछन्। अनि बिपीले चाहिँ तपाईँको चाहिँ नि के भन्यो भन्दाखेरि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र कहाँ छ अरे काङ्ग्रेसमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र? हेरौँ त दस्तावेज छ। अनि उनै प्रचण्डको एजेन्डा काङ्ग्रेसले पनि एमाले पनि। अनि
भनेपछि ठिक राप्रपा रहेछ होइन?
होइन, मैले इभन कमल थापा र राजेन्द्र लिङ्गदेनलाई पनि भनेको छु नि, त्यो त स्वीकार गर्छु भनेरै शासन सत्तामा गए होइनन्। उप तथा चाहिँ तपाईँको चाहिँ मन्त्री त खाए त यिनीहरूले पनि पालै पालो। कमसेकम मेलमिलाप दिवसको चाहिँ पूर्व सन्ध्यामा जुन आयो राजाको अभिव्यक्ति हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यही किसिमको चाहिँ यहाँ राजावादी हौँ भन्ने सबैलाई मैले गाली गर्दिनँ, तर यी जति पनि यो चाहिँ हुक्के ढुक्के बैठके यो चाहिँ जुन नाङ्लो डोको पसल खोलेर बसेकाहरू छन् नि, एक ढिक्का किन भएनन् अहिलेसम्म? ल भन्नुहोस् त। भोलि यिनीहरूको चाहिँ चरित्र कतिसम्म छ भने भोलि पृथ्वीनारायण शाह राष्ट्र निर्माता, नेपाल भन्नु नै पृथ्वीनारायण शाह हो। यो त तपाईँले पनि स्वीकार्नुहुन्छ, मैले पनि स्वीकार्छु, आम नेपाली जनताले स्वीकार्नुपर्छ, किनभने सत्य नै यही हो। भोलि तपाईँ त्यहाँ जानु अनि राजावादीको तमासा हेर्नुहोस्, ती कुटाकुट गर्न थालिहाल्छन्। अपवाददेखि बाहेक मैले बारम्बार भन्थेँ नि, यी राजावादी हौँ भन्नेलाई 50 करोड वर्ष पनि मान्छे हुन्छन् जस्तो लाग्दैन यो चरित्रले गर्दा।
भनेपछि पूर्व राजाले दिएको अभिव्यक्तिलाई यी राजावादीहरूले बुझ्न पनि सक्दैनन्,
मान्छे भए पो बुझ्नु, बुझ्नका लागि त मानिस त हुनु पर्यो होला नि त।
बुझ्दैनन्, बुझेकाहरूसँग शक्ति नहुन सक्छ।
बुझेकाहरूसँग बिचरा छैन। सबै कस्तो हुँदो रहेछ भने तपाईँ मानिलिऊ तपाईँ एउटा ट्याग लागेको राजावादी, दुःख गर्नुहुन्छ, एउटा सङ्गठन बनाउनुहुन्छ, 100 जना पुर्याउनुहुन्छ, अनि त्यो 100 जनामा एउटा पस्ने जो हुन्छ नि, अनि उसले त्यहाँका 60 जनालाई फुटाएर अर्को सङ्गठन बनाउँछ, अरू नयाँ ल्याउनेवाला छैन ती भएकैलाई। र राजावादीहरूको एउटा विशेषता चाहिँ फेरि मलाई अलिक अचम्म लाग्छ कि जस्तो केशरबहादुर विष्टजीको राष्ट्रिय शक्ति जुन अभियान छ नि, त्यो पार्टी होइन है, उहाँले आह्वान गरेर केही कार्यक्रम गर्नुभयो भने तपाईँ जानु है, प्राय अनुहार त्यही हुन्छ। राजेन्द्र लिङ्गदेनले गरेको कार्यक्रममा अनुहार त्यही, कमल थापाले गरेको कार्यक्रममा अनुहार त्यही, किशोरी महतोले राखेको कार्यक्रममा अनुहार त्यही। भनिसके पछाडि नयाँ ल्याओ न, नयाँ जनतालाई कन्भिन्स गर, कन्भिन्स गर्न सक्दैन, किनभने कन्भिन्स गर्ने ल्याकतै छैन, यिनीहरूसँग हैसियत छैन, पुष्टि हुँदैन हैसियत। किन भन्दाखेरि एक ढिक्का हुँदैन। अनि तपाईँ पनि राजावादीको पसल खोल्ने, अर्को पनि राजावादीको खोल्ने, अर्को पनि राजावादीको पसल खोल्ने, अनि कुन चाहिँ पसलमा जानु?
भनेपछि जबसम्म यो राजावादीहरूको पसल टुङ्गिन्न तबसम्म राज संस्था र हिन्दू राष्ट्रको बारेमा सोचेर काम छैन।
होइन, काम छ।
निष्कर्ष स्वरूप बताइदिनुहोस्। त्यसो भए तपाईँले ठ्याक्कै बताइदिनुहोस् निष्कर्ष स्वरूप, हामी अन्त्यमा पनि छौँ। नेपालमा राज संस्था र हिन्दू राष्ट्र स्थापित हुने, पुनर्स्थापित हुने सम्भावना तपाईँ देख्नुहुन्छ या देख्नुहुन्न?
म देख्छु
निष्कर्ष स्वरूप बताइदिनुहोस्। अब भनिदिनुहोस् कसरी हुन सक्छ।
हो कि यी भनिएका कथित राजावादीहरू जुन जुन छन् नि, बनाउँदा बनाउँदीहरू एक ठाउँमा आउनु पर्यो, नम्बर 1।
नम्बर 1, नम्बर 2,
नम्बर 2, चुप्प लागेर कोठामा बसेर दाल भात खाएर बस्दिनु पर्यो।
नागरिकको जिम्मा लाएर छोडिदिनु पर्यो।
होइन, यिनीहरूबाट हुँदैन भन्ने त थाहा छ नि त। के एक डिक्का हुनु पर्यो कि चुप्प लागेर बस्नु पर्यो? चुप्प लागेर बस्नु पर्यो है, तमासा देखाउने होइन, बेइज्जत गर्ने त्यो गरिमामय चाहिँ संस्थाको बारेमा चाहिँ सडकमा चाहिँ भन्ने भने एकजना साथीको फोन आयो, खनालजी ल 53वटा चाहिँ सङ्घ संस्थाहरूको विशाल चाहिँ कार्यक्रम तय भएको छ माइती घरमा, आइदिनु पर्यो तपाईँ पनि, दुई शब्द बोलिदिनुहोस् भने। होला त नि भनेर गइयो। 27 जना छन् गाँठे मान्छे, अनि 53वटा सङ्घ संस्था यही हो त भनेको के गर्दा रहेछन् थाहा छ? त्यो एउटा संस्थामा बस्ने उपाध्यक्ष खाइहाल्ने, अनि त्यही व्यक्ति अर्को 7वटा 8वटा समूहमा बस्दा रहेछन्। अनि त्यहाँदेखि चाहिँ मलाई यिनीहरू मान्छे चाहिँ होइनन् भन्ने मलाई चाहिँ त्यति बेलैदेखि चाहिँ लागेको। अब हिजो 2017 साल पुस 1 गतेको चाहिँ जुन एउटा ऐतिहासिक राष्ट्र चाहिँ जोगाउने जुन एउटा महाअभियानको थालनी राजा महेन्द्रबाट भएको थियो नि, उनैका छोरा, त्यही भएर मैले राजावादीहरूलाई के भने सक्छौ एक ठाउँमा आएर आफ्नो पनि शक्ति प्रदर्शन गरौँ गरौँ भनिरहेको छु है मैले। होइन भने चुप्प लागेको खण्डमा नि मानिस कहाँबाट कसरी आउँछन् भन्ने कुरो त्यत्रो चाहिँ एउटा विरासत बोकेको संस्थाको चाहिँ तपाईँको प्रतिनिधिलाई थाहा हुन्न के गर्नुपर्ने कसो गर्नुपर्ने। यतिका समयसम्म धैर्यताका साथ मिल्लान् कि मिल्लान् कि मिल्लान् कि मिल्लान् कि भनेको फुत्त ल धार्मिक पुगिहाल्यो है अब भन्ने हुन्छ नि, फुत्त उफ्रेर अर्को एकतिर चाहिँ बुर्कुसी मार्छ। हो, त्यसो भए हुनाले तिमीहरू चुप्प लागेको खण्डमा साँच्चै चाहिँ राजा राजसंस्था पुनर्स्थापना चाहन्छौ भने चुप्प लागेर बस्छ कि एक ठाउँमा आयो। नम्बर 1। नम्बर 2, तपाईँले हिन्दू राष्ट्र भन्नु पनि हिन्दू राष्ट्र नेपाल चाहिँ तपाईँको स्वीकार्य चाहिँ छैन। मलाई चाहिँ त्यो छैन।
किन?
किन छैन भने हिन्दू राष्ट्र भने के यहाँ चाहिँ नि हिजो 22 र 24 चाहिँ नि जुन राज्यहरू थिए नि, के ती चाहिँ तपाईँको इसाई राष्ट्र थिए, मुस्लिम राष्ट्र थिए? थिएनन् नि। ती सबै हिन्दूहरू नै राजा थिए। ती सबैलाई चाहिँ तपाईँको एकीकरण गरिसके पछाडि त यो त हिन्दू अधिराज्य थियो नि त नेपाल त। त्यो भए हुनाले हिन्दू राष्ट्र भन्नेहरूसँग पनि सावधान, हिन्दू अधिराज्य हामीले यसरी कुरो बुझ्नुपर्छ।
हवस् डिल्लीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद सर।